यो ठाउँ गरिबहरूको बस्ती, त्यो गरिबहरूमा नि महागरिब र अब सङ्कटमा परेको व्यक्ति चाहिँ उहाँ एक नम्बरमा पर्नुभयो होइन। यहाँको छरछिमेकीले पनि दिलो ज्यान, म पनि यहाँको स्थानीय भावनाले कहिलेकाहीँ आती जाति गर्दाखेरि फोन मार्फत बुझ्दाखेरि यहाँको टोल छिमेकीहरूले पनि लाए सक्थ्यो यो परिवारलाई, आफूले नखाएर पनि यो बालबच्चाको चाहिँ मुखमा माड लगाइदिउँ भनेर लागि परेको देखिएको छ।
यो बच्चाहरूलाई लिएर गएर एक ठाउँमा पढाएर उहाँहरूलाई चाहिँ अलि धेरै पढाएर उहाँहरूले चाहिँ काम गरेर मम्मीलाई पाल्न सक्ने, उहाँहरूले आफ्नो जीवन निर्वाह गर्न सक्ने बनाउन पाए चाहिँ केही हुन्थ्यो कि जस्तो लाग्छ। जस्तै
उसलाई चाहिँ अलिकति अब यो मुटुको समस्याको कारणले गर्दाखेरि आर्थिक अभाव पनि, अनि उसलाई चाहिँ अब अलिक कमाउनु पनि जान नसक्ने त्यस्तो अवस्थाले गर्दाखेरि उसले खर्च गर्न नसक्ने अवस्थाले गर्दाखेरि उसले आफ्नो ज्यान पनि गुमाउनु पर्यो।
अनि अब यहाँका साथीहरूसँग बुझ्दा अब हामीले मात्रै गर्दा पनि गाह्रो भइरहेछ, हामी आफैमा के खाउँ के लाउँ भइरहेको अवस्था, हामीलाई पनि गाह्रो भयो। कोही सहयोगी मनहरू पायो भने यसो त्यसो अलिकति बाहिरतिर यो यिनीहरूको अवस्थाको चाहिँ अलिकति विज्ञापन गरिदिन पाएदेखि कोही सहयोगी मन भएका मान्छेहरूले सहयोगी हातहरू उठाउँथे कि भन्ने आशय व्यक्त गरेको छन्, विशेष गरी यहाँका समुदायले।
अब एउटा छोरी अब उता काठमाडौँतिर काका चाहिँसँग छन्, एउटा छोरी मामाहरूले लगेर उहाँ पाल्नु भएको, मामा घरतिर लगेर थपेतिर।
ए
8-9 जना बच्चा, 9 जनाको परिवार हुनुहुन्थ्यो। उहाँको बिमला दिदीको श्रीमान बित्नुभयो। अनि उहाँको एउटा छोरी मामा घरमा हुनुहुन्छ, एउटा छोरी चाहिँ अन्तै कतै बस्नु भएको छ अरे। अनि अब उहाँ आमाले गर्दाखेरि 6 जना बच्चा, उहाँले 5 जना, अझै पनि 5-6 जना यहीँ हुनुहुन्छ। अनि खानेकुरो केही छैन, हजुरहरूले गएर हेर्दा पनि चामलसम्म छैन।
होइन, हामीले हेऱ्यौँ चामलहरूको पनि हामीले हेऱ्यौँ।
यस्तै दात्री निकायहरू आइदिनु भयो भने, केही सरसहयोग गर्नुभयो भने सजिलो हुन्छ। हामीले वडाको तर्फबाट, गाउँपालिकाको तर्फबाट गर्ने कुरो त हामीले गर्छौँ।
हजुर,
यसको बस्ने ठाउँ शुद्ध छैन। यसको बस्ने ठाउँको लागि चाहिँ पहिला भदैछ गाडी चलाउँथे, पहिला माइक्रो चलाउनुहुन्थ्यो, माइक्रो चलाउँथे सँगै माइक्रो काठमाडौँ 23 नम्बरको माइक्रो चलाउँथे, 23 नम्बरको माइक्रो चलाउँथे।
ए गाडी चलाउनुहुन्थ्यो। माइक्रो चाहिँ कहाँ चलाउनुहुन्थ्यो उहाँले? ए
अनि उहाँ माइक्रो चलाउँदा चलाउँदा उसलाई अब के भयो शरीरमा, उसले अब धान अब भनौँ न गाह्रो भएर अब चलाउन सकेन के भएन कि, अब त्यसपछि छोडेर भएपछि अब ज्याम कामपट्टि लाग्न थाले। ज्याम काम लाग्न थालेपछि 81 ऊ बिरामी भयो भनेर घरमा बसेको नै होइन, अब म सधैँ छु भनेर हिँडेको होइन। अब काम गर्दा गर्दै बेलुका खाना खाएर अब रुममा सुतिरहेको ठाउँमा ऊ त्यतिकै सुतिरहेको ठाउँमै गएछ, सुतिरहेको ठाउँमै निधन भयो। यो कसैले पनि थाहा छैन, हामी पनि गाउँतिर थियौँ। अब गाउँमा यस्तै उयो घरमा अब यस्तो अवस्था छ, गाउँमा चाहिँ हामीले सकेसम्म के गर्यौँ भनेदेखि साथीभाइसँग अब सबैसँग अब हाइहेलो गरेर ल हाम्रो यस्तो भयो अब निधन भयो आफ्नो ठाउँको मान्छे भनेर चाहिँ हामीले घर घर गएर साथीभाइ गएर त्यतिखेर पनि अब एम्बुलेन्स भाडादेखि लिएर हामीले सबै गाउँकै साथीभाइहरूसँग हामीले अलिअलि
गाउँको साथीभाइहरूबाट चाहिँ सहयोग उठाउनु भएको थियो त्यो
सहयोग उठाएर हामीले चाहिँ सबैजनाले दिनुभएको। हाम्रो यहाँ।
स्थानीय त्यो गाउँ कार्यपालिकामा चाहिँ वडाबाट सिफारिस गर्नुपर्ने हुन्छ। वडा समितिले उहाँलाई चाहिँ एक नम्बरमा राखेर वडा समितिले निर्णय गरेर गाउँ कार्यपालिकामा पेस गर्ने वार्ड समितिको तयारी छ। अब स्थानीय सरकार र वडाले अहिलेको उसमा चाहिँ अब सुरेडी गाउँपालिकाले 2079 को कार्यविधिमा चाहिँ अब विपन्न आय भएका गरिबहरूलाई चाहिँ 2 लाख मार्फत चाहिँ घर पुनर्निर्माण गर्ने कार्यक्रम भनेर कार्यविधि तयार गरेको छ। आगामी अब 80-81 को त्यो कार्यक्रममा चाहिँ वडाबाटै नाम सिलेक्ट गर्ने क्रममा उहाँको नाम एक नम्बरमा सिलेक्ट गर्ने चाहिँ हामीले यो 80-81 को लागि सूर्यगढी गाउँपालिकाको कार्यपालिकामा एक नम्बरमा उहाँको चाहिँ त्यो गाउँपालिका बनाएको कार्यविधि अनुसार 2 लाखको पुनर्निर्माण बनाउनको लागि त्यो तयारी वडा कार्यालयको अहिले तत्कालको अवस्थामा उहाँको बास बस्नको लागि चाहिँ त्यो तयारी छ।
त्यो तपाईँहरूले त्यसको लागि चाहिँ तपाईँहरूले अहिले तयारी गरिराख्नु भएको छ।
तयारी गरेर स्थानीय त्यो गाउँ कार्यपालिकामा चाहिँ वडाबाट सिफारिस गर्नुपर्ने हुन्छ। वडा समितिले उहाँलाई चाहिँ एक नम्बरमा राखेर वडा समितिले निर्णय गरेर गाउँ कार्यपालिकामा पेस गर्ने वार्ड समितिको तयारी छ।
हुन्छ दाइ, जस्तो अब चाहिँ के हुन्छ उहाँहरूको यत्रो बच्चाहरू रहेछ होइन, अरू छरछिमेकीहरूले के भन्नुहुन्छ उहाँहरूलाई, त्यो उहाँहरूको कसरी पाल्नुहुन्छ हेर्नु त जिन्दगी कस्तो।
हो, यो ठाउँ गरिबहरूको बस्ती, त्यो गरिबहरूमा नि महागरिब र अब सङ्कटमा परेको व्यक्ति चाहिँ उहाँ एक नम्बरमा पर्नुभयो होइन। यहाँको छरछिमेकीले पनि दिलो ज्यान, म पनि यहाँको स्थानीय भावनाले कहिलेकाहीँ आती जाति गर्दाखेरि फोन मार्फत बुझ्दाखेरि यहाँको टोल छिमेकीहरूले पनि लाए सक्थ्यो यो परिवारलाई, आफूले नखाएर पनि यो बालबच्चाको चाहिँ मुखमा माड लगाइदिउँ भनेर लागि परेको देखिएको छ। अनि अब यहाँका साथीहरूसँग बुझ्दा अब हामीले मात्रै गर्दा पनि गाह्रो भइरहेछ, हामी आफैमा के खाउँ के लाउँ भइरहेको अवस्था, हामीलाई पनि गाह्रो भयो। कोही सहयोगी मनहरू पायो भने यसो त्यसो अलिकति बाहिरतिर यो यिनीहरूको अवस्थाको चाहिँ अलिकति विज्ञापन गरिदिन पाएदेखि कोही सहयोगी मन भएका मान्छेहरूले सहयोगी हातहरू उठाउँथे कि भन्ने आशय व्यक्त गरेको छन्, विशेष गरी यहाँका समुदायले होइन।
भनेपछि यो क्षेत्रका मान्छेहरूले यदि कसैले चाहिँ सहयोग गरिदिए राम्रो हुन्थ्यो भन्ने तपाईँहरूको पनि यसमा मान्यता रहेको छ होइन?
त्यो त अब 100% रहने नै भयो नि। अब हामी
7जना, एउटा म प्रश्न गर्छु ल हजुरले, 7जना छन् बच्चाहरू होइन? अब एकजना चाहिँ कति वर्ष, 13 कि 12 वर्षमा विवाह गरेर गएको भन्ने सुने होइन?
13-14 वर्षमा विवाह गरेको रे होइन। अनि त्यसपछि फेरि त्यो विवाह गरेको ठाउँ छोडेर आएर माइतै बसेको र फेरि अहिले चाहिँ अनि कता गयो थाहा छैन भन्ने कुरो होइन बहिनी। त्यस्तो छ।
अब अरू चाहिँ अब त्यहाँ बच्चाहरूलाई
एकजना बच्चा चाहिँ अनि उसको बच्चाको मामाले लिएर गएर पाल्नु भएको छ अरे, बाँकी 5जना बच्चा यहाँ।
एकजना, बाँकी 5जना यहाँ होइन? अब उहाँहरूलाई पढाउनु पनि पर्ला भोलि होइन? उहाँहरूको भोलिपछि पढाइ लेखाइ गरेर अलि राम्रो मान्छे पनि त बनाउनु पर्ला। देशलाई चाहिने एउटा भनौँ न बच्चा भनेको एउटा खम्बा हो, जग हो भनिन्छ होइन? अब यसलाई के गर्दा ठिक होला जस्तो लाग्छ त उहाँहरूको बच्चाहरू?
अब सबैभन्दा पहिलो कुरो त यी बालबच्चाहरूलाई एउटा चाहिँ नि संरक्षण सहितको शिक्षा होइन, शिक्षासहितको संरक्षण गर्ने ठाउँको खोजीमा म आफू चाहिँ त्यो हिसाबमा लाग्ने मेरो उद्देश्य छ। सकेसम्म कहाँ के पाइन्छ, कसरी सकिन्छ, म आफू व्यक्तिगत हुन्छ कि कुनै सामाजिक संस्थालाई गुहारेर हुन्छ कि कुनै दात्री निकायलाई गुहारेर हुन्छ कि होइन। अब यिनीहरूलाई चाहिँ सबैभन्दा पहिलो कुरो त शिक्षा नै हो हाम्रो। शिक्षाको लागि चाहिँ यिनीहरूलाई निःशुल्क पठन पाठन गर्ने व्यवस्था र आमा चाहिँलाई केही अझ सकिन्छ भने त आमा चाहिँलाई नि एउटा सामान्य केही पेसामा उसको स्तर अनुसारको, उसको चाहिँ नि आफ्नो क्षमता अनुसारको एउटा सामान्य केही पेसामा लगाएर त्यो बालबच्चाहरूलाई सँगै संरक्षणमा राखेर पढाउने ठाउँ पाए त अति उत्तम हुन्थ्यो होइन। अब यी लालाबाला कसलाई जिम्मा लाउनु, कहाँ जिम्मा लाउनु, आमालाई नि गाह्रो, बच्चाहरूलाई नि गाह्रो हुन्छ। अब सबैभन्दा पहिलो कुरो चाहिँ यो लालाबाला सहित आमा चाहिँको पनि संरक्षण हुनुपऱ्यो। आमा चाहिँ पनि त अब एक्लो बिचरा, अब श्रीमानले छोडेर गइहाल्यो, बस्ने खाने ठाउँ छैन, वस्तुको नाउँमा ऊ एउटा सानो गाई छिन् होइन। अब घरको ताल यही हो, बारीको नाउँमा एउटा सुरको बारी छ, खाने केही छैन। अहिले हजुर हामी भित्र गएर हेऱ्यौँ भने नि एउटा केही चामलको गेडो छैन, तरकारी खानेकुरो छैन, ओढ्ने अब त्यो खाना भोकै सुत्यो भने यो रातो माटोले लिपेको भुइँमा सुत्न परेको छ, हजुरहरूले देख्नुहुन्छ। अब यो अब कसरी गर्ने, कसरी अत्यन्त चाहिँ बेहोल अवस्था के हेर्दाखेरि चाहिँ अत्यन्त भावुक भइन्छ कि त्यो अवस्था हेर्दैमा। त्यो भए हुनाले अब के सकिन्छ, कसो सकिन्छ, अब म पनि अब यी अब नाताले मेरो भाइ यहाँको चाहिँ नि वडा सचिव, अब भाइले पनि प्रशासनिक हिसाबले वडाबाट पाउने राहत सेवा सुविधामा पक्कै पहल गर्ने नै छ। उहाँ हाम्रो जनप्रतिनिधि हुनुहुन्छ, महिला नेत्री होइन, उहाँलाई पनि त्यही भएर चाहिँ यहाँ हामीले सामेल गराएका छौँ। उहाँले पनि पक्कै, उहाँलाई पनि त यो भावुकता पक्कै भएको होला, उहाँले पनि केही कार्यक्रम पक्कै पनि उहाँ कार्यपालिकामा हुनुहुन्छ, उहाँले पनि निर्णयमा प्रस्तुत गर्नुहुन्छ होला, प्रस्ताव गर्नुहुन्छ होला होइन। म चाहिँ यही आशामा छु।
मेरो नाम पूर्णबहादुर तामाङ, सूर्यगढी 4, घ्याडाँडा बस्ने। अनि मेरो चाहिँ अब आफ्नो मान्छे भन्दाखेरि भतिज पर्ने, मृत्यु हुनुभएको थियो उहाँ चाहिँ अब मेरो भतिज अहिले बिमला तामाङ बुहारी पर्छ।
ए, जो मृत्यु हुनुभएको थियो मुटुको रोगले? हजुर। ए
अब उसलाई चाहिँ अलिकति अब यो मुटुको समस्याको कारणले गर्दाखेरि आर्थिक अभाव पनि, अनि उसलाई चाहिँ अब अलिक कमाउनु पनि जान नसक्ने त्यस्तो अवस्थाले गर्दाखेरि उसले खर्च गर्न नसक्ने अवस्थाले गर्दाखेरि उसले आफ्नो ज्यान पनि गुमाउनु पर्यो। अहिले उसको 7वटा बच्चाहरू छ, एउटा छोरी उता नाति नातिना पर्छ मेरो चाहिँ।
तपाईँको त नाति नातिनाहरू पर्नुभयो।
अब एउटा छोरी अब उता काठमाडौँतिर काका चाहिँसँग छन्, एउटा छोरी मामाहरूले लगेर उहाँ पाल्नु भएको, मामा घरतिर लगेर थपेतिर।
ए
अनि हामीलाई चाहिँ के लाग्छ भनेदेखि हामीलाई चाहिँ सूर्यगढी गाउँपालिका भरिका भन्दा पर्दाखेरि अलिकति हामीले चाहिँ कुरा सुनाइ भएन। अलिकति अब
तपाईँहरूले कुरा सुनवाई भएन भन्नुभयो, कहाँ कहाँ चाहिँ तपाईँहरूले आफ्नो बोली चाहिँ राख्नु भएको थियो?
हामीले बोली चाहिँ कसरी राखेको थियौँ भनेदेखि यसको आर्थिक अवस्था कमजोरी छ, यसको घरमा यस्तो छ, अवस्था गाह्रो छ, कमाइ छैन, अब बिहान काम गऱ्यो भने बेलुका खानुपर्छ, बिहान बेलुका खान पनि धेरै गाह्रो छ भनेर चाहिँ हामीले के भनेदेखि यसको बस्ने ठाउँ शुद्ध छैन, यसको बस्ने ठाउँको लागि चाहिँ के गरे अलि हामीले पनि अरूले हाले देख्दाखेरि उसले पनि 1-2 लाख रुपियाँ पैसा हालिदिनुहोस्, उसको पनि बस्ने ठाउँ गुजारा होस् भन्ने चाहिँ हामीले कुरा राखेका हौँ। अब हाम्रो चाहिँ त्यो कुराहरू खानु भएको छैन। जनप्रतिनिधिहरूले पनि हामी यही भनेछौँ, अहिले अगाडि भए पनि हामी यही भन्छौँ। अब हामीले वडामा भन्दाखेरि वडाले के भन्नुहुन्छ भनेदेखि वडाले अहिले हाम्रोमा त्यस्तो खासै ऊ छैन, बजेट दिने हामीले दिन सक्ने अवस्था छैन भाइ, हामी सकेसम्म आएपछि हामी गर्छौँ भन्नुभयो उहाँले चाहिँ। किन भन्दाखेरि अब गाउँपालिका अब अध्यक्षज्यूहरूले चाहिँ अब किनकि अब उहाँहरूले हामीले धेरैचोटि भनिसके उहाँको बस्ने ठाउँ छैन, खाने ठाउँ छैन, बच्चाहरू यस्तो छ, पढाउन सकेको छैन, अब यसले चाहिँ के गरिदिनुपर्छ तपाईँहरूले भन्दाखेरि चाहिँ अब उहाँले हाम्रो कुरा सुनाइ भएन। एउटा कुरा सुनाइ नभएको कारण के हो उहाँले पनि थाहा होला। अब उहाँहरू अब कुनै पनि अब न पार्टी हेरे भयो अब के भयो हामीले त्यो पनि थाहा भएन। अब हामीले उहाँ भतिज बित्दाखेरि पनि अब भनौँ न अब नसक्ने न गर्नै नसक्ने भनेपछि स्थानीयले नि पहिला पहिला भएदेखि गाडी चलाउँथे, पहिला माइक्रो चलाउनुहुन्थ्यो, माइक्रो चलाउँथे सँगै माइक्रो काठमाडौँ 23 नम्बरको माइक्रो चलाउँथे, 23 नम्बरको माइक्रो चलाउँथे।
उहाँले चाहिँ ज्यामी काम गर्नुहुँदो रहेछ होइन त्यो बेलामा? ए गाडी चलाउनुहुन्थ्यो। माइक्रो चाहिँ कहाँ चलाउनुहुन्थ्यो उहाँले? ए
अनि उहाँ माइक्रो चलाउँदा चलाउँदा उसलाई अब के भयो शरीरमा, उसले अब धान अब भनौँ न गाह्रो भएर अब चलाउन सकेन के भएन कि अब त्यसपछि छोडेर भएपछि अब ज्यामी कामपट्टि लाग्न थालेँ। ज्यामी काम लाग्न थालेपछि एक्कासी ऊ बिरामी भयो भनेर घरमा बसेको नै होइन, अब म सधैँ छु भनेर हिँडेको होइन। अब काम गर्दा गर्दै बेलुका खाना खाएर अब रुममा सुतिरहेको ठाउँमा ऊ त्यतिकै सुतिरहेको ठाउँमै गएछ, सुतिरहेको ठाउँमै निधन भयो। यो कसैले पनि थाहा छैन, हामी पनि गाउँतिर थियौँ। अब गाउँमा यस्तै उयो घरमा अब यस्तो अवस्था छ, गाउँमा चाहिँ हामीले सकेसम्म के गर्यौँ भनेदेखि साथीभाइसँग अब सबैसँग अब हाइहेलो गरेर ल हाम्रो यस्तो भयो अब निधन भयो आफ्नो ठाउँको मान्छे भनेर चाहिँ हामीले घर घर गएर साथीभाइ गएर त्यतिखेर पनि अब एम्बुलेन्स भाडादेखि लिएर हामीले सबै गाउँकै साथीभाइहरूसँग हामीले अलिअलि
गाउँको साथीभाइहरूबाट चाहिँ सहयोग उठाउनु भएको थियो त्यो बेलामा।
सहयोग उठाएर हामीले चाहिँ सबैजनाले दिनुभएको, हाम्रो यहाँको स्थानीयले सबैले सहयोग गर्नुभएको छ। गएर चाहिँ हामीले यो एम्बुलेन्स भाडादेखि लिएर सबै अब हामीले दिएर पठायौँ। अनि त्यो अवस्थामा पनि थियो। अनि पछिको अवस्थामा गएर सबैले काजक्रिया गर्नको लागि चाहिँ हामीले चाहिँ अब पालिकाबाट पनि दिन्छन् अलिअलि भन्ने कुरा गर्नुभयो। ठिक छ, पालिकाबाट आयो भने हामी जान्छौँ नि त भने हामी गयौँ। हामी जाँदाखेरि के कुरा गऱ्यौँ भनेदेखि स्थानीयवासी हो हामी, अब एउटा ऊ हो भोटर हो होइन। अब उहाँले के भन्नुभयो भनेदेखि हाम्रो पार्टी पर्छ भन्ने कुरो गर्नुभयो, हाम्रो कानुन भन्ने छैनन्, उहाँहरूकै कार्यकर्ताले भन्नुभयो होइन। अब अरूले चाहिँ अब किराया खर्च अब 50देखि 80 हजारसम्म हाल्दाखेरि अब हाम्रो चाहिँ पर्दाखेरि उहाँहरूले 20,000 भन्दा दिनु भएन होइन। हुन त 20,000 पनि दिनुभयो, त्यो 20,000 दिनुभयो भने पनि हामीले चाहिँ 20 लाखको उपहार दिए जस्तो भयो। त्यतिखेर अवस्थामा गाह्रो भइरहेको थियो होइन। अब त्यतिखेर अवस्था चाहिँ हामीले त्यति गर्दाखेरि त्यति पनि हामीले धेरै नै भयो जस्तो लाग्यौँ।
अब देशैभरि होइन, विदेश स्वदेशदेखि विदेशसम्म यतिखेर यो भिडियोहरू हेरिराख्नु भएको छ, के भन्नुहुन्छ तपाईँले चाहिँ उहाँको परिवार जुन तपाईँको बुहारी भतिज त बितिसक्नु भएको छ र नाति नातिनाको लागि राम्रो होस् भनेर चाहिँ के भन्न चाहनुहुन्छ, के अपिल छ तपाईँको देशदेखि विदेशसम्म?
मेरो अपिल चाहिँ के छ भनेदेखि अब यहाँ नेपालमा हुनुहुने लगायत सम्पूर्ण दाजुभाइ लगायत बाहिर बस्नुहुने सम्पूर्ण दिदीभाइ या दिदीबहिनी काका बाउ सबै साथीभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि सबैले चाहिँ अब यो पिँढीतिर छ, यो पिँढीले चाहिँ सकेसम्म कसरी हामी उद्धार गर्ने भन्ने चाहनुहुनेहरूले चाहिँ गरिदिनु भएदेखि धेरै धेरै धन्यवाद। हाम्रो लागि चाहिँ उहाँको बच्चाहरू ससादर बच्चाहरू छ, बच्चाहरूले कुनै सङ्घ संस्थाले राम्रोसँग पढाइदिनु भएदेखि अब राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहना हो। अब उहाँको बस्ने ठाउँ राम्रो छैन, खाने ठाउँ छैन, बच्चाहरू धेरै छन्, कुनै राम्रो संस्थाले समातेर बच्चाहरूले पढाइदिने वातावरण गरिदिए भन्ने चाहिँ हाम्रो आशा छ।
आज जस्तो हामी यो तपाईँको गाउँमा आउँदाखेरि जुन दृश्य देख्यौँ हामीले होइन, हामी पनि भावुक भएका छौँ। जो 6-7 जना नाला माला बच्चाहरू होइन, एकजना महिलाले सम्हाल्न नसक्ने जस्तो देखिन्छ, त्यहाँनिर घरमा चामल पनि नभएको अवस्थाहरू हामीले हेऱ्यौँ, हामी आफै पनि भावुक भयौँ। यो घरको विषयमा अलिकति हामीले बताइदिनुहोस् न।
यो घर भने चाहिँ एकदम सामान्य परिवार हो। 8-9 जना बच्चा, 9 जनाको परिवार हुनुहुन्थ्यो। उहाँको बिमला दिदीको श्रीमान बित्नुभयो। अनि उहाँको एउटा छोरी मामा घरमा हुनुहुन्छ, एउटा छोरी चाहिँ अन्तै कतै बस्नु भएको छ अरे। अनि अब उहाँ आमाले गर्दाखेरि 6 जना बच्चा, उहाँले 5 जना, अझै पनि 5-6 जना यहीँ हुनुहुन्छ। अनि खानेकुरो केही छैन, हजुरहरूले गएर हेर्दा पनि चामलसम्म छैन।
होइन, हामीले हेऱ्यौँ चामलहरूको पनि हामीले हेऱ्यौँ।
यस्तै दात्री निकायहरू आइदिनु भयो भने, केही सरसहयोग गर्नुभयो भने सजिलो हुन्छ। हामीले वडाको तर्फबाट, गाउँपालिकाको तर्फबाट गर्ने कुरो त हामीले गर्छौँ।
हजुर हजुर
हामीले उहाँको क्रिया खर्चको लागि गाउँपालिकाबाट सबैजना भएर हामीले आर्थिक सहायता भनेर त्यस्तै अप्ठ्यारो परेको मान्छेहरूलाई चाहिँ सुरियाडी गाउँपालिकाले जस्तै धेरै खर्च लाएर बिरामी उपचार गर्न नसकेको, काहीँ इमर्जेन्सी काहीँ घटना घटेको त्यस्तो मान्छेहरूलाई चाहिँ हामीले एउटा कोष आर्थिक सहायता भनेर एउटा कोष राखेका छौँ। अनि त्यही कोषबाट चाहिँ एकदम विपन्न मान्छेहरूलाई चाहिँ दिन्छौँ। त्योबाट हामीले उहाँहरूलाई नि 20,000 दियौँ।
हजुर हजुर।
हामीले वडाले गाउँपालिकाले सामान्य खर्च मात्रै दिएर उहाँहरूलाई त जिन्दगीभर गुजारा गर्नु छ। हामीले 10,000 दिउँला, 5 दिन खालान्, त्योभन्दा पछि के खालान् भन्ने जस्तो हुन्छ। अब हामीले एक दिन दुई दिन अलिकति दिनुभन्दा पनि यो बच्चाहरूलाई लिएर गएर एक ठाउँमा पढाएर उहाँहरूलाई चाहिँ अलि धेरै पढाएर उहाँहरूले चाहिँ काम गरेर मम्मीलाई पाल्न सक्ने, उहाँहरूले आफ्नो जीवन निर्वाह गर्न सक्ने बनाउन पाए चाहिँ केही हुन्थ्यो कि जस्तो लाग्छ। जस्तै श्रीमान नहुँदाको पीडा श्रीमतीलाई धेरै
श्रीमान पनि फेरि मुटुको रोगको कारणले बित्नु भएको रहेछ।
मुटुको रोगले बित्नु भएको, अब आर्थिक पनि अलिकति थोरै नै उहाँले ज्यामी काम गरेर पाल्नुहुन्थ्यो, धेरै सन्तान छन्। यस कारणले गर्दा अब श्रीमान नभएको श्रीमतीलाई त धेरै पीडा हुन्छ। जुन कमाउने मान्छे नै नहुँदा त उहाँहरूले अब बच्चाहरूलाई खुवाउने आफू खाने भन्ने त सम्भावनै छैन, खानेकुरा केही छैन, बच्चाहरूलाई के खुवाउने आफू के खाएर बाँच्ने भन्ने छ। यसको लागि चाहिँ अब बच्चाहरूलाई चाहिँ कहाँ लगेर पढाउने भन्ने मात्रै सबैभन्दा ठुलो सोच चाहिँ बच्चाहरूलाई एक ठाउँमा लगेर गएर उहाँहरूले पढ्न पाउने अधिकार, उहाँहरूले पढ्न पाए केही गर्थे कि भन्ने आश हो। यो उहाँहरूलाई पढाउनु नै ठुलो कुरो हो। यो चाहिँ के गर्ने भन्नेतिर लागिरहेको हो।
जस्तो बिमला तामाङले चाहिँ के चाहिराख्नु भएको जस्तो लाग्छ तपाईँलाई? जस्तो बच्चाहरू यदि कोही सङ्घ संस्थाले लगेर पढाइदियोस् भनेर चाहिँ उहाँहरूले भन्नुभयो हो कि होइन, अब कि त कोही बच्चा नभएको व्यक्तिहरूले लगेर सधैँको लागि लालन पालन गरेर बच्चा छोराछोरा बनाएर पालेका पनि कुराहरू आउँछन् कतिपय ठाउँमा होइन?
आउँछ। उहाँहरूलाई चाहिँ कस्तो भन्दा नि अब यो बच्चाहरू अरूले पढाए पनि उहाँहरूको लाई आउने जाने, उहाँको घरमा आउने जाने गरेर अब समय समय भेटघाट गर्न पाइयोस्, आफ्नो सन्तानलाई अरूले पढाइदिए पनि भेटघाट गर्न पाइयोस्, बेला बेला आफ्नो सन्तानलाई देख्न पाइयोस्, राम्रोसँग पढाइदियोस् भन्ने चाहना चाहिँ उहाँकै छ।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद।